25 जना क्षमता रहेको बाग्लुङ कारागारमा 12 महिला, 81 पुरुष र 1 जना आश्रित बालकसहित 94 जना कैदीबन्दी राखिएको छ। उसै पनि जीर्ण अवस्थामा रहेको कारागारमा क्षमताभन्दा 4 गुणा बढी कैदीबन्दी राखिएपछि आवश्यक आधारभूत पूर्वाधारको पनि अभाव भएको छ। कैदीबन्दीहरूका अनुसार साँघुरो कोठाका कारण बस्नका लागि त समस्या भएकै छ, खानेपानी र शौचालयको पनि अभाव भएको छ।
पानीको समस्या, पानी त थोपै छैन सर अहिलेलाई, ननुहाएको पनि कति एक हप्ता 10 दिन भइसक्यो। सबैलाई अब लुतो आउने, बिरामी हुने अवस्था, भाइरल फैलिसकेको छ सर। यो अहिलेलाई एक नम्बरलाई यो छ, दुई नम्बरलाई त क्षमताभन्दा बढी त तपाईँले पनि देख्नुपर्छ।
सानो ठाउँ छ, यसैमा वकिङ गर्न पर्ने, खेल्न पर्ने सबै हुन्छ। यहाँनिर दुईवटा सेफ्टी ट्याङ्की छ। यो अब बर्खा पानी पऱ्यो भने भरिहाल्छ। अनि अब तिनवटा टोयलेट छ, मान्छे धेरै छ, अनि यो भरिहाल्छ। यसलाई सकेसम्म डाइरेक्ट यहाँबाट डाइरेक्ट बाहिर सेफ्टी ट्याङ्की बनाउन सकियो भने यो समस्या एउटा यसको लागि विशेष हेरिदिनु।
कारागारमा देखिएको समस्या पटक पटक अवगत गराउँदा पनि सुनवाई नभएको कैदीबन्दीहरूको गुनासो छ। कैदीबन्दी अधिक हुँदा खानपान, बसोबास, नुहाईधुवाई, शौचालय जस्ता समस्या मात्र होइन, पर्याप्त पानी अभावमा स्वास्थ्य समस्या पनि देखा परेको उनीहरू बताउँछन्। अझ महिला कैदीबन्दीले त महिनावारी हुँदा सरसफाई समेत गर्न नपाएको दुखेसो गरेका छन्।
पानीको समस्या छ सर हामीलाई सबभन्दा धेरै त कपडा धुन पाइन्न, नुहाउन पाइन्न, त्यो मैला बगुरो फोहोर फाल्न पाइन्न सर, टोयलेट सफा गर्न पाइएन सर। अब के गर्ने?
कारागार प्रशासनले भने कैदीबन्दीको समस्या समाधानका लागि पटक पटक माथिल्लो निकायमा पहल गर्दा पनि समस्या समाधान नभएको बताएको छ।
विभागबाट निरीक्षणहरू आउँदा अब त्यो उहाँहरूले देखेर जानुभएको, अब यो नेपाल अधिराज्यभरकै समस्या छ, अब त्यो क्षमताभन्दा बढी छैन भन्ने कुरा भइरहेको छ। त्यसलाई त हामीले अनुरोध गर्ने मात्रै हो। माथिबाट त्यो किसिमको बजेटिङ भयो, भवन निर्माण गर्ने किसिमका कुराहरू भयो भने त्यो हुँदै जाला। समस्या नै पोको भएको ठाउँ जस्तो लाग्छ यो कारागार।
जिल्ला प्रशासन कार्यालय बागलुङले भने कारागारमा देखिएको समस्या समाधानका लागि काम थालिएको जनाएको छ। प्रमुख जिल्ला अधिकारी वेदप्रसाद खरेलका अनुसार खानेपानीको समस्या समाधानका लागि ट्याङ्करबाट पानी वितरण गर्न थालिएको छ भने अन्य समस्या समाधानको पहल जारी रहेको छ।
यहाँ चाहिँ 25 जना चाहिँ अट्ने कारागारमा 100 जना, 4 गुणा चाहिँ बढी कैदीबन्दीहरू खाँदिएर चाहिँ बस्नुभएको छ। खानेपानीको समस्या पनि टटकारो चाहिँ देखियो। मैले चाहिँ पहिलोचोटि यो कारागारमा चाहिँ आएर यहाँ हेर्ने अवसर पाएँ। स्थानीय प्रशासनको चाहिँ तर्फबाट हुने चाहिँ कुराहरू मैले तत्कालै आजैदेखि चाहिँ सुरु गर्छु।
कारागारलाई सरकारले सुधार गृहको रूपमा विकसित गर्ने बताइरहँदा आधारभूत आवश्यकताबाटै वञ्चित गराइएका बाग्लुङ कारागारका कैदीबन्दीहरू सजाय काटिसकेपछि सुधारिएरै घर फर्केलान् भन्नेमा दुविधा उत्पन्न भएको छ। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट प्रदीप पन्तको रिपोर्ट।